सम्माननीय सभामुख महोदय, अछाम जिल्ला पञ्चदेवलविनायक नगरपालिकामा वैशाख 30 गतेबाट त्यहाँ चाहिँ प्रहरी प्रशासनको आतंक पटक पटक भइरहेको कुरा योभन्दा अगाडि सरकारको नीति तथा कार्यक्रम भइरहँदाखेरिमा मैले यहाँ बोलेको थिएँ, सदनको ध्यान आकर्षण गराएको थिएँ र त्यसकै फलस्वरूप अस्ति वैशाख 17 गते राति प्रहरी डीएसपी रवि थपलिया र सिडिओ चाहिँ विश्वराज बरासैनीको निर्देशनमा राति पञ्चदेवलविनायक नगरपालिकाको वार्ड नम्बर 4 कालिकास्थानमा दिउँसो 12 बजे, दिनको 4 बजे, बेलुकाको 6 बजे र त्यसपछि रातिको 10 बजे गएर नेकपा एमालेका कार्यकर्तालाई खोजी खोजी तर्साउने र धम्काउने गर्ने र त्यहाँका महिलामाथि ज्यादती गरिएको छ, त्यहाँका महिलाहरूलाई चाहिँ हातपात गरिएको छ, केटाकेटीमाथि हातपात गरिएको छ र त्यो हातपात गरिरहँदाखेरि त्यो गरेको छ, त्यो एकदमै निन्दनीय छ। र यस्तो खालको गर्ने प्रहरीको डीएसपी र प्रशासन चलाउने सिडिओलाई तत्काल निलम्बित गरियोस् भन्ने कुरा राख्न चाहन्छु। त्यसका साथसाथै निलम्बित गरेर त्यो दिन नाबालक विनोद शाहीको हत्या भएको छ। राति प्रहरीको घेराभित्र त्यो गाउँ छ र त्यो घेराभित्रको गाउँबाट एकजना नाबालक 15 वर्षीय विनोद शाही गायब हुन्छन्, अपहरित हुन्छन् र त्यसपछि त्यसको हत्या गरिन्छ। सभामुख महोदय, हत्या गरेर 5 दिनपछि मात्रै अस्ति लास भेटिन्छ। 15 वर्षीय विनोद शाही कक्षा 10 मा पढ्ने ती नाबालकको हत्या गरिएको छ। ती हत्यारालाई अहिलेसम्म कारबाहीका निम्ति पहल गरिएको छैन। ती पीडित पक्षले जाहेरी दिँदाखेरि, किटानी जाहेरी दिँदाखेरिमा पनि प्रहरी प्रशासन आज त्यो जाहेरी लिन मानिरहेको छैन। सभामुख महोदय, त्यो जाहेरी तुरुन्त लिइयोस् र हत्यारालाई कारबाही गरियोस् र सिडिओ र डीएसपीलाई निलम्बित गरेर कटघरामा उभिएका तिनीहरूलाई पनि छानबिनको दायरामा ल्याइयोस् भन्ने म नेपाल सरकारसँग सभामुख मार्फत जोरदार माग गर्न चाहन्छु। धन्यवाद।